दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। एउटा किंवदन्ती छ, काम कुरो एकातिर कुब्लो बोकी ठिमीतिर। ठ्याक्कै यही किंवदन्तीलाई चरितार्थ बनाउँदैछन् प्रतिनिधि सभाका सांसदहरू र राष्ट्रिय सभाका सांसदहरू। काम गर्नुपर्ने के हो, बर्गेल्ती छन्। सांसदहरूले कामै नपाए जस्तो गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले आजको प्रतिनिधि सभाको बैठकमा एउटा गम्भीर विषयलाई उठान गर्ने प्रयत्न गर्दा गर्दै सभामुखबाट अवरोध गरियो, बोल्नै दिइएन। बाहिर गएर बोलिन् उनी। संसद बैठकमा बोल्न नदिए पनि बोल्ने मुखलाई त थुन्न सक्दैनन् सभामुखले। बाहिर गएर मिडिया सामु बोलिन्, मिडियामा अलि बढी आक्रोशित पनि भइन्, अलि बढी सार्वजनिक गराउन चाहिन्। खास गरेर भारतको ओडिसा राज्यमा सञ्चालनमा रहेको एउटा विश्वविद्यालयमा एकजना नेपाली विद्यार्थी प्रकृति लम्सालको हत्या भएको घटनासँग जोडिएको सुमना श्रेष्ठको अभिव्यक्ति थियो। ती नेपाली विद्यार्थी थिइन्, उनको मृत्यु रहस्यमय छ। उनको मृत्यु के कारणले भएको हो भन्ने बारेमा विश्वविद्यालय प्रशासन विशेष रूपमा दोषी देखिएको छ। उनले विश्वविद्यालय प्रशासन सामु आफू ह्यारेसमेन्टमा परेको भनेर जानकारी गराएकी थिइन्, तर पनि विश्वविद्यालय प्रशासनले वास्ता नगरेपछि उनले आत्महत्या गरेको भन्ने बाहिर आएको छ। त त्यहाँ अध्ययनरत विद्यार्थी, खास गरेर नेपाली विद्यार्थीहरूको ठुलो सङ्ख्या छ। अहिले 200 भन्दा बढी नेपाली विद्यार्थीहरूलाई त्यो विश्वविद्यालयबाट तुरुन्त विश्वविद्यालय खाली गर भनेर रेस्ट्रिकेट गरिएको छ। 200 भन्दा बढीको सङ्ख्यामा विद्यार्थीहरू एउटा विश्वविद्यालयबाट रेस्ट्रिकेट भएको विषयमा एकजना सांसदले प्रतिनिधि सभाको बैठकमा कुरा उठाउन खोज्दाखेरि सभामुखले बोल्नै दिन्नन्। के विषय उठाउने त संसदमा? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निलम्बन फुकुवा गरियोस्, सुन्दैनन् सभामुखले। सहकारीका निक्षेपकर्ताहरूको रकम फिर्ता गराउन सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गर्नु पर्यो, सुन्दैनन् सभामुख। नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल सहकारी प्रकरणमा मुछिएका छन्, उनलाई किन मुद्दा चलाइएन, प्रश्न उठाउन दिँदैनन् सभामुख। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि त्यही प्रश्न उठ्छ, सहकारी सञ्चालकको भूमिकामा उनी पनि हुन्, किन मुद्दा चलाइएन, सुन्दैनन् सभामुख। प्रधानमन्त्री पनि सुन्दैनन्। सांसदहरूले यो आवाज उठाउन पाउँदैनन् संसदभित्र। अब के बोल्ने त संसदभित्र? बोल्न बन्द छ। बोल्न बन्द भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले फेसबुक सञ्जालमा लेखे। फेसबुक सञ्जालमा के लेखे त्यसतर्फ कसैको ध्यान पुगेको छैन, चर्चा परिचर्चा भएको छैन। कति महत्त्वपूर्ण विषय सांसद ज्ञानेन्द्र शाहीले फेसबुक सञ्जालमा उठाएका छन्, त्यसतर्फ राष्ट्रिय सभाका अध्यक्षको ध्यान छैन। तर राष्ट्रिय सभाबाट आज खेद व्यक्त गरियो, खेद प्रस्ताव पारितै गरियो राष्ट्रिय सभाबाट। किन खेद प्रस्ताव पारित गरियो? कि राष्ट्रिय सभालाई वृद्धाश्रम भनेर ज्ञानेन्द्र शाहीले फेसबुक सञ्जालमा लेखेको कारणले। अब ज्ञानेन्द्र शाहीले स्पष्टीकरण दिए। आज प्रतिनिधि सभाको बैठकमा उभिएर उनले आफ्नो स्पष्टीकरण दिँदै गर्ने क्रममा मैले प्रतिनिधि सभामा बोलेको शब्द होइन त्यो, मैले त सामाजिक सञ्जालमा लेखेको हो। सामाजिक सञ्जालमा लेखेको मेरो शब्दलाई अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत लिनुपर्छ, मैले भन्न पाउनुपर्छ मनमा लागेको कुरा। मनमा लागेको कुरा भन्न नपाउने हो भने लोकतन्त्र के हो त? अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाइन्छ लोकतन्त्रमा। ज्ञानेन्द्र शाहीले यसरी आज आवाज उठाएका छन्। यी सबै कुराहरूभन्दा पनि दर्शकवृन्द सबैभन्दा मुख्य विषय के हो भनेपछि ओडिसामा एकजना नेपाली विद्यार्थीको हत्या भइसकेपछि, हत्या भयो, नेपाली विद्यार्थीको हत्या भएपछि नेपाली विद्यार्थीहरू संवेदनशील बन्नु, उनीहरूले आवाज उठाउनु त्यो स्वाभाविक हो। आवाज उठाएपछि उनीहरूको आवाजलाई सम्बोधन गर्न छोडेर भारत छिमेकी देश, त्यहाँको विश्वविद्यालयले सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई निष्कासन गर्नु भनेको सामान्य कुरो त होइन नि त। यो विषयलाई परराष्ट्र मन्त्रालय मार्फत अब सुनिन्छ। हाम्रो परराष्ट्र मन्त्री आरजु राणा र भारतका विदेश मन्त्री एस जयशङ्कर बीचमा पटक पटक संवाद भइरहेका कुरा सुनिन्छ। उहाँहरू बीचमा टेलिफोन संवाद पनि हुनसक्छ। गृहमन्त्री टु गृहमन्त्री, प्रधानमन्त्री टु प्रधानमन्त्री संवाद चलाउन सकिन्छ नि त।
त्यो आश्वासन दिएर पनि आवाज उठाएकी सांसद सुमना श्रेष्ठलाई चित्त बुझाउन सकिन्छ, सन्तोष गराउन सकिन्छ। ती निष्कासनमा परेका विद्यार्थीहरूको आवाज के हो, वास्तविकता के हो, सुमना श्रेष्ठले सुनाउन खोजेको के हो, त्यो सुन्नुपर्ने जिम्मेवारी सभामुखको होइन र? अनि राष्ट्रिय सभाका अध्यक्षले सांसद ज्ञानेन्द्र शाहीले बोलेको के हो, लेखेको के हो, त्यो विषयको गम्भीरतातर्फ ध्यानै नदिएर वृद्धाश्रम लेख्यो भनेर त्यसप्रति खेद प्रस्तावै पास गर्ने यो गम्भीरता भएन, राजनीतिक सहिष्णुता भएन, राजनीतिक इमान्दारिता भएन, यो राजनीतिक पूर्वाग्रह भयो, प्रतिशोधको राजनीति जोडियो यहाँ पनि। यसलाई त्यही रूपमा हामीले अर्थ्याउन सक्छौँ। त दर्शकवृन्द, म यहाँहरूलाई सांसद ज्ञानेन्द्र शाहीले आफ्नो फेसबुक वालमा के लेखेका थिए त्यो अत्यन्त महत्त्वपूर्ण विषय छ। ज्ञानेन्द्र शाहीले उठाएको विषय, त्यो विषय म यहाँहरूलाई पढेर सुनाउँछु। फेसबुक सञ्जालमा फेब्रुअरी 10 बेलुकाको 8:16 यो लेखिएको छ। राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ? पहिलो लेखाइ यो छ। वृद्धाश्रममा जानुपर्ने आदरणीय बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले कसैले पनि लाइक, सेयर र सरकारले गरेका गलत गतिविधिहरूको कमेन्ट गर्न नपाउने मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पास गरेका छन्। यो धरतीका लागि केही दिनका पाहुना भएका बाजेहरूले आउने पुस्ताहरूको उज्जवल भविष्य कहाली लाग्दो अन्धकार बनाइदिए। दर्शकवृन्द, सांसद ज्ञानेन्द्र शाहीले उठाएको यो प्रश्न कति गम्भीर छ। राष्ट्रिय सभाले यदि यो मिडिया काउन्सिलमा लेखिएका प्रावधानहरू मैले अघि पढेँ, पढ्ने बेला लाइक र सेयर, कसैले केही कुरा लेख्यो बोल्यो भनेपछि त्यसलाई समर्थन लाइक र त्यसमा सेयर अथवा त्यसलाई थप प्रचार गरियो भने पनि त्यसका विरुद्धमा अंकुश लगाउने त्यो मिडिया काउन्सिलमा प्रावधान छ। त्यो प्रावधानलाई राष्ट्रिय सभाले रोक्न सक्थ्यो। राष्ट्रिय सभाले त्यसलाई नरोकेको कारणले गर्दा अब देशमा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लाग्यो। अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने सरकारको सुनियोजित षड्यन्त्रपूर्ण क्रियाकलापमा राष्ट्रिय सभा मतियार बन्यो। राष्ट्रिय सभाबाट पारित भएपछि त्यो सर्वसम्मत कानुन बन्यो। अब त्यो कानुनलाई उल्टाउन अर्को सरकार निर्वाचित भएर आएछ। अभिव्यक्ति स्वतन्त्रताप्रति अलिकति सकारात्मक सोच भएका राजनीतिक पार्टीका नेताहरूको बाहुल्यता भएछ संसदमा र यो कानुनमा परिवर्तन भएछ भने त्यसपछि फरक कुरा हो। अन्यथा अब कुनै पनि भ्रष्ट व्यापारीको विरुद्धमा समाचार लेखियो भने पनि त्यो समाचार लेखे बापतमा पाउने जो सजाय हो त्यसलाई गाली बेइज्जती अन्तर्गत जान सक्छ सम्बन्धित भ्रष्टाचारी। उसले भ्रष्टाचार गर्न छुट, तर भ्रष्टाचार किन गरिस् भनेर समाचार लेख्न छुट छैन। दर्शकवृन्द, सबभन्दा गम्भीर विषय यही हो। कुनै व्यक्तिले लुट मचायो, कुनै व्यक्तिले बलात्कार गर्यो, कुनै व्यक्तिले कसैको हत्या गर्यो, तपाईले समाचार लेख्नुभयो अथवा कुनै पत्रकारले समाचार लेख्यो, त्योभन्दा पनि कुनै व्यक्तिले आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा त्यो घटनालाई उजागर गर्यो र त्यो उजागर गरिएको घटनालाई तपाईले लाइक गर्नुभयो अथवा त्यसलाई सेयर गर्नुभयो, त्यसलाई समर्थन गरेर कमेन्ट गर्नुभयो भने तपाईलाई जेल हाल्ने, तपाईलाई जरिवाना गर्ने प्रावधान त्यो मिडिया काउन्सिल सम्बन्धी कानुनमा उल्लेख छ। त्यसकारण त्यस्तो कानुन राष्ट्रिय सभाका सांसदहरूले कमसे कम पढेर बुझेर त्यसलाई संशोधन गराएर पारित गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने आशय हो। आक्रोशपूर्ण अभिव्यक्ति आयो। त्यसपछि ज्ञानेन्द्र शाहीले अझ गम्भीर कुरा लेख्छन्। दर्शकवृन्द, श्रीपेज फुकालेर सडकमा गएका राजा त्रिभुवन राणा शासनका विरुद्धमा लडेका शहीदहरूको यिनीहरूलाई पाप लाग्छ। प्रजातन्त्र दिवस हो, राजा त्रिभुवनसँग जोडिएको राणा शासनको अन्त्यको निम्ति विशेष भूमिका निर्वाह गरेको भनेर प्रजातन्त्र दिवसमा राजा त्रिभुवनको नाम लिने गरिन्छ। यो प्रजातन्त्र दिवस पनि आउँदैछ, फागुन 7 गते हो। पर्सि प्रजातन्त्र दिवस हो, फागुन 7 गते। उनको सन्दर्भमा शहीदहरू, त्रिभुवन लगायतका शहीदहरूको यिनीहरूलाई पाप लाग्छ। कसलाई? यो अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कानुनलाई निर्णायक भूमिकामा प्रस्तुत हुँदै पारित गर्ने राष्ट्रिय सभाका सांसदहरूलाई। अगाडि लेख्छन् ज्ञानेन्द्र शाही, जीवनभरि स्वतन्त्रताका लागि लड्ने विश्वेश्वर प्रसाद कोइरालाको पाप लाग्छ।
जनताले लेख्न र बोल्न पाउनुपर्छ भन्दै त्रिशुलीमा हत्या गरिएका मदन भण्डारीको यिनीहरूलाई पाप लाग्छ। कति गम्भीर कुरा उठाएका छन्। यो नेकपा एमालेका सांसदहरूले उठाउनु पर्ने आवाज होइन यो। मदन भण्डारी अभिव्यक्ति स्वतन्त्रताको निम्ति अथक लडाईँ लड्दै र अभिव्यक्ति स्वतन्त्रता प्राप्त गराएरै छोडेका नेता हुन्। ती नेतालाई त्रिशुलीमा लगेर हालियो। किन हालियो, कसले हाल्यो, कसरी हाल्यो, त्यो अन्यलता छ। त्यसतर्फ नेकपा एमालेका सांसदहरू बोल्दैनन्। विश्वेश्वर प्रसाद कोइरालाको आजीवन लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति लडाईँ रह्यो। अभिव्यक्ति स्वतन्त्रताको लागि र पूर्ण प्रेस स्वतन्त्रताको निम्ति विश्वेश्वर कोइरालाको अनवरत लडाईँ कायमै रह्यो। विश्वेश्वर कोइराला र मदन भण्डारीको पाप लाग्छ भनेर कसले बोल्यो? राज संस्था पुनर्स्थापनाको लागि आवाज उठाइरहेको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसदले। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसदको भूमिकामा छन् ज्ञानेन्द्र शाही। तर केही वर्ष पहिले म गणतन्त्रवादी हुँ भनेर छाती पिटेर कराउँथे उनी, चिच्याउँथे। भ्रष्टाचारका विरुद्धमा अभियन्ताको रूपमा जताततै चिच्याउँदै हिँड्थे। त्यो बेला राजनीतिक दलका नेताहरू, सत्तामा रहेका राजनीतिक दलका नेताहरूले उसलाई सकेसम्म मार्न चाहन्थे। ठाउँ ठाउँमा मार्न प्रयास गरियो उनलाई, उनको ज्यानै लिन प्रयास गरियो, तर पनि उनले हारेनन्। अहिले राजनीतिक पार्टीको भूमिकामा रहेर काम गर्ने क्रममा, एउटा पार्टीको प्रवक्ताको भूमिकामा रहेर काम गर्ने क्रममा उनले पार्टीको राजनीतिक आस्था, राजनीतिक लाइन अनुसार उनले राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गराउनको निम्ति आवाज उठाइरहेका छन्। लोकतन्त्रमा यो आदर्श लिएर कुनै पनि आदर्शलाई पछ्याउन पाउने कि नपाउने राजनीतिक पार्टीले, कुनै व्यक्तिले कुनै पनि धर्मको पक्षमा बोल्न पाउने कि नपाउने, धर्मनिरपेक्षताको अर्थ क्रिस्चियनिटीको प्रचार मात्रै छुट हो कि हिन्दू धर्मको पनि अथवा सनातन धर्मको पनि प्रचारको छुट छ? लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतामा यी यस्ता अत्यन्त जटिल विषयहरू हुन् जसको विषयमा राष्ट्रिय सभामा र प्रतिनिधि सभामा आवाज उठाइनुपर्ने हो, छलफल हुनुपर्ने हो। तर कतै पनि छलफल भएको सुनिएन। एकाएक मिडिया काउन्सिल पास भयो भन्ने कुरा मात्रै सुनियो। दुईजना नेताहरूले यो मिडिया काउन्सिलको मस्यौदा गरेका हुन्। दर्शकवृन्द, मैले धेरै पटक भनिसकेको छु, जनताबाट तिरस्कृत भएका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, जो प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका थिए, उनी र नेपाली काङ्ग्रेसका जनताबाट तिरस्कृत भएर राष्ट्रिय सभामा त्यहाँ टीका लगाएर पठाउने काम गरिएको छ। चाहे राष्ट्रपतिबाट टीका लगाएर पठाइयोस्, चाहे अर्को नाटक मञ्चन गरेर तथाकथित निर्वाचनको नौटङ्की संवैधानिक व्यवस्थामै गरिएको छ, त्यो व्यवस्था अनुसार गरिएको छ। हरेक पटक राजनीतिक दलका नेताहरूले बोलेको पनि सुनिन्छ, चाहे शेरबहादुर देउवाले भनौँ, चाहे केपी ओलीले भनौँ, चाहे प्रचण्डले भनौँ, चाहे माधव नेपालले, सबैका मुखबाट राष्ट्रिय सभाको औचित्य समाप्त भयो, यो राष्ट्रिय सभाको कुनै औचित्य छैन भन्ने अभिव्यक्ति पनि आइरहेकै छन्। राष्ट्रिय सभाको अध्यक्षको औचित्य छैन, उपराष्ट्रपतिलाई नै राष्ट्रिय सभाको अध्यक्षता गराउनु पर्छ भन्ने खालका अभिव्यक्ति पनि आइरहेका छन्। तर आज राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले ज्ञानेन्द्र शाही विरुद्ध खेद प्रस्ताव पास गरेको घोषणा गरिदिनु भएको छ। कारण राष्ट्रिय सभालाई वृद्धाश्रम भन्यो भन्ने अभियोग। दर्शकवृन्द, ज्ञानेन्द्र शाहीले अझ अगाडि निकै महत्त्वपूर्ण कुरा बोल्नु भएको छ। यो राष्ट्रिय सभाको कुनै औचित्य छैन, वृद्ध आश्रम जान लागेका बाजेहरू थन्काउने र पार्टीका कार्यकर्ताहरूलाई मनाउने थलो बन्यो राष्ट्रिय सभा। त्यसैले राष्ट्रिय सभाको अन्त्य गर्नु नै आजको आवश्यकता हो। सामाजिक सञ्जालमा लेखे। ज्ञानेन्द्र शाहीले अभिव्यक्ति स्वतन्त्रताको सदुपयोग गरे। मैले वाचन गरेँ, सुनाएँ, मैले यसको अर्थपूर्ण विश्लेषण पनि गरेँ। मैले किन ज्ञानेन्द्र शाहीले यो लेखे? अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने दुराशय बोकेर सरकारले तयार गरेको मिडिया काउन्सिललाई राष्ट्रिय सभाले निर्णायक रूपमा पारित गरिदिएपछि यो कानुन बन्यो। यो कानुन लागू हुँदा बित्तिकै दर्शकवृन्द हेर्दै जानुहोला, यो मिडिया काउन्सिल विधेयकको आडमा सरकार निरङ्कुश बन्ने बाटोतर्फ जान्छ। सरकारलाई निरङ्कुश बन्नको निम्ति सबैभन्दा पहिले निशाना मिडियामाथि नै गरिन्छ। मिडियामाथि निशाना लगाइयो भने बाहिर सार्वजनिक हुँदैनन्। मिडिया सत्ताको निम्ति आपत्तिको विषय हुन सक्छ दर्शकवृन्द, किनभने सत्ताले नै हो भ्रष्टाचार गर्ने, सत्ताले नै हो बिचौलियाहरूलाई संरक्षण गर्ने, सत्ताले नै हो लुटेराहरूलाई संरक्षण गर्ने, यो देखिएको छ। धेरै भ्रष्टाचारीहरू विरुद्धका उठेका मुद्दाहरू अहिले मुद्दा चलाउनु नपर्ने भनेर सरकारले धमाधम निर्णय गर्दै भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्ने, उनीहरूलाई संरक्षित गर्ने, उनीहरूबाट लाभ हासिल गर्ने र विदेशी ब्याङ्कहरूमा थुपार्ने गतिविधि गरिरहेका छन्। विदेशी ब्याङ्कहरूमा धेरै नेताहरूका नाममा पैसाहरू जम्मा भएका छन् भन्ने प्रचार कसले गरिरहेको छ? मिडियाबाटै आइरहेका छन्। यस्ता प्रचार आउन पाउने छैनन्, एउटा कुरा। अर्को कुरा, संसदमा जो आवाज उठाउन खोजिरहेका छन्, सांसदहरूले उठाउने आवाजहरू, जस्तो मैले अघि चर्चा गरेँ सुमना श्रेष्ठले उठाउन खोजेको विषय, बोल्न पाउने कि नपाउने संसदमा? आज त बोल्न दिइएन सुमनालाई, सुमना श्रेष्ठको मुखमा बुझो लगाइयो। रवि लामिछानेको सांसद पद निलम्बन गरिएको अन्याय भयो, रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो, रवि लामिछाने विरुद्ध सहकारी ठगीको प्रमाण फेला कहीँ पनि परेन, तर पनि सहकारी ठगीको मुद्दा लगाइएको छ। यो लेख्न बोल्न पाइने कि नपाइने? दर्शकवृन्द, मिडिया काउन्सिल विधेयकले दिँदैन। यस्ता खालका विषयहरूमा चर्चा गर्न पाइँदैन। चर्चा गर्न मात्र होइन, लेख्न मात्र होइन, लेखेको कुरालाई लाइक गर्न पनि पाइएन, सेयर गर्न पनि पाइएन र कमेन्ट गर्न पनि पाइएन। अन्यथा सिधै जेल जान पर्ने प्रावधान त्यसमा लेखिएको छ। त्यसकारण राष्ट्रिय सभाबाट यस्तो जनविरोधी कानुनलाई स्वीकार गर्न हुँदैन थियो। कमसेकम पाकाहरूको सभा हो त्यो, राष्ट्रिय सभा भनेको पाकाहरूको सभामा पाको काम हुनुपर्थ्यो भन्ने ज्ञानेन्द्र शाहीको पनि आशय हो। वृद्धाश्रमबाट यस्तो अपरिपक्व केटाकेटीपन प्रदर्शन गरिनु हुँदैन थियो। वृद्धहरू भनेका पाका व्यक्तिहरूको सभा हो त्यो राष्ट्रिय सभा भनेको। त्यसकारण एउटा शब्दलाई मात्र आपत्ति जनाएर उनले बोलेका सबै कुराहरूलाई ओझेलमा पार्न खोजिएको छ। यो ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमाथि मात्रै अन्याय होइन, यो आम नेपाली जनताको भावनामाथि अन्याय हो। आम नेपाली जनतालाई सुसूचित गराउने माध्यम के हो त भनेपछि मिडिया हो। मिडिया बिना जनता अन्धकारमा हुन्छन्। त्यसकारण अहिले सरकारले यो मिडिया काउन्सिल मार्फत नेपाली जनतालाई राणाकालतिर फर्काउन खोजिरहेको छ। लेख्नै नपाइने, बोल्नै नपाइने, राम्रोसँग अध्ययन गर्नु हो भने त्यो देखिन्छ। नेपाली काङ्ग्रेसका धेरै सांसदहरूले पनि यो मिडिया काउन्सिलको विरोध गर्नुभएको छ। नेकपा एमाले भित्रकै पनि धेरै नेताहरूले यो मिडिया काउन्सिलको विरोध गर्नुभएको छ। नेकपा माओवादी केन्द्र समग्रमा विरोधमै उत्रिएको छ, तर पनि मिडिया काउन्सिललाई पारित गरेर पठाइयो। मिडिया काउन्सिल विधेयक पारित भएर आएको छ। दर्शकवृन्द, अब सांसदहरूले संसदभित्र बोल्न पाउने हुन् कि होइनन् त्यो हेर्न बाँकी छ। सांसदहरूले आफ्नो मुखमा आफै पट्टी लगाउनको निम्ति यो कानुन पारित गरेर अगाडि बढाइरहेका छन्। हेरौँ आगामी दिनहरूमा मिडिया काउन्सिल विधेयक लागू हुने बेलामा देशले अभिव्यक्ति स्वतन्त्रताको कस्तो अनुभूति गर्ने हो, भोलिका दिनमा चर्चा गरौँला। हस्, नमस्कार। म निमकान्त पाण्डे।